भर्खरै
लु त लु, लु त लु त लु त छु मा ल हात के अरे मा।
भाइ
हेलो युट्युब फ्यामिली, के छ तपाईँहरूको हालखबर? मेरो चाहिँ एकदम ठिक छ। आज घरको काम चाहिँ मेरो एकदमै धेरै थियो, कपडाहरू धेरै धुनु थियो, मैले चाहिँ धोइसकेँ। अनि अब म चाहिँ मेरो ठ्याक्कसँगले आज कति बज्यो, आज चाहिँ 3 बजेर 27 मिनट गइसकेको छ। आज मलाई चाहिँ चिया खानु लास्टै मन लागेको थियो अघि नै। अघि चाहिँ बाहिर एकदमै पानी बढी पऱ्यो क्या, पानी परेको कारणले गर्दाखेरि म चाहिँ जानु पाइनँ। र आज फेरि हाम्रो भीष्म भाइ चाहिँ आज नेचा गएको छ, सुनिल दाई पनि पसलमै व्यस्त होला। आज म एक्लै जान्छु चिया खानुको लागि। टक्कसँगले माथि डाँडामा चाहिँ आज जे होस् पानी परेर उग्रेको छ। यसो आज चाहिँ भिडियो बनाउने यस्तो जग्गा चलेको छ, त्यही भएर म चाहिँ आज डाँडामा गएर जे होस् हाम्रो वरिपरि अब कस्तो छ त हाम्रो गाउँघर भनेर चाहिँ, कस्तो छ त हाम्रो गाउँघर भनेर चाहिँ आज हजुरलाई देखाउन पनि गइरहेको छु होइन। त्यही भएर मेरो घरको काम चाहिँ सक्यो आज। अनि एउटा काम मात्रै बाँकी छ मेरो, डिजे प्लेयर चाहिँ मैले सफा गर्नु पाइनँ, यस्तो छ यो चाहिँ एकदम सफा गर्नु भनेको थिएँ, आज जस मैले सफा गर्नु पाएन। मेरो हेलमेट चाहिँ यहाँनिर राखेको छु क्या, सेफ तरिकाले राखेको छु। र त्यही भएर अब हामी एकैचोटि बाटोमा भेट्नेछौँ त। आज चाहिँ यस्तो दामी वेदर भएको छ कि हाम्रोतिर होइन। म चाहिँ घर बस्दा दिक्क लागेर दिउँसो त्यति काम पनि छैन हो, त्यही भएर म चाहिँ एक्लै आज कस्तो खोकी लाग्यो क्या, त्यही भएर म चाहिँ ओ my God खोकी त यार, त्यही भएर म चाहिँ एक्लै माथि डाँडामा चिया खानु जाँदैछु। सो अब भीष्म भाइ पनि उता गएको छ नि त, के भन्छ नेचा। सो भीष्म भाइ चाहिँ नेचा गएको छ, त्यही भएर म चाहिँ माथि एक्लै चिया खानु गइरहेको छु गाइज है। त्यो भिडियो नबनाएको पनि धेरै भयो, यस्तो मोटो भ्लग गरेकै छुइनँ आजकल, त्यही भएर यसो मोटो भ्लग पनि हानिदिएको। ओहो ल, सो हामी सबैको रक्षा गर्नु सेती देवीले। यहाँ चाहिँ म एउटा फोटो पनि हान्छु त गाइज है, ठिक छ। यहाँ चाहिँ एउटा फोटो हान्छु म, फोटोसोटो पनि खिच्यो। अब हेर्दैछु यस्तो दामी चिसो चिसो भयो यार मौसम अहिले, यस्तो भइरहेछ कि ओ my God, कुकुर त यार। तेल पनि सकिन आँटिसकेको छ यार बाइकको त, सेट कति चाँडो तेल सकिन आँटेको यार। ल कस्तो आँखामा झन्डै के पऱ्यो यार, गोलै आइपुगेँ गाइज। आज चाहिँ यस्तो दामी छ मौसम यार। ओ my ओ दाइ आएको छैन तपाईँको?
के आँखा मुछ?
कहाँबाट अनि अर्को साइड आइरहेको थियो यार?
पहाडको बाटो जे पनि हुनसक्छ, बाटो हो, कहिले के हुन्छ,
अनि एक्कासी यसो नरिसाउनु दाइ, अनि के गर्नुभएको नि यस्तो?
पहाडको बाटोमा चाहिँ के हुन्छ के हुन्छ, कहिले यतापट्टि कहिले यतापट्टि लिक जगाउनु पर्छ,
अनि कमसेकम अलिकति ऊ त हुन्छ नि त यार,
के हुन्छ यस्तै हो।
कस्तो अलिकति आफ्नो साइड ऊ लाएर हिँड्नुपर्छ नि दाइ।
होइन ठुलो कुरा गरेको भाइ, किन
अनि ए बा दाइ मैले राम्रो कुरा गर्दैछु तपाईँलाई फेरि। ल हात हालेको दाइ, हात हाल्नुभएको
के हो के हो फेरि चिनेछ मलाई? अलिक ठुलो कुरा गर्ने होइन नि फेरि।
होइन? तपाईँ आफ्नो साइड हिँड्नु जानु पऱ्यो नि दाइ पहिले।
म आफ्नै साइड आइरहेको छु नि, आउनु त। कस्तो छ त
अनि यो कसको साइड हो त यो?
यो मेरो लागि लेफ्ट साइड हो,
अनि यहाँ कसको साइड आएको छ? यहाँ ऊ लागेको भए के हुन्थ्यो दाइ?
लागेको भए त्यतिखेर देखा जाएन। अहिले के भयो तिम्रो बाइक केही छुको छ? अलिकति टायर छुको छ, केही भएछ भाइ?
होइन ठुल्ठुलो कुरा नगर नि दाइ फेरि। के अरे मा ठुलो कुरा गर्छ?
भाइ फेरि मलाई चिनेछ है।
होइन कहाँ छ ढुङ्गा? ठुलो कुरा गर्नुभएको तपाईँले? हँ ठुलो कुरा जो सर अब
के ठुलो कुरा, के ठुलो कुरा भर्खरै
लु त लु, लु त लु त लु त छु मा लु त छु, ठुलो कुरा गरेको तपाईँले?
के ठुलो कुरा?
को कसको साइड हिँडिरहेको छ तपाईँ?
मेरो साइड हिँडिरहेको छु, मेरो साइड हिँडिरहेको छु म।
के अरे पख पुलिस बोलाउँ मा के अरे
पुलिस बोला कि जो बोला, के गर्नु बोला, फेरि पुलिस बोला के भन्छु
के हो के अरे होइन ए ओ कहाँ भाग्नु खोजेको कहाँ? ओ त ओइ पख मा